नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नेपाल अपडेटमा यहाँलाई स्वागत छ। आज हामी अर्घाखाँचीको मालारानी गाउँपालिका वार्ड नम्बर 2 को चौरी भन्ने ठाउँमा छौँ। तपाईँलाई हामी एउटा यस्तो दृश्य देखाउँदैछौँ जो कि लामो समयदेखि यो सडकको एक किनारमा बसेर उहाँले चाहिँ विभिन्न किसिमका उद्यमहरू गरिराख्नु भएको छ। उहाँ हेर्दाखेरि शारीरिक रूपमा अशक्त जस्तो देखिनुहुन्छ, तर उहाँको त्यो काम गर्ने शैली, उहाँको त्यो प्रवृत्ति हेर्दाखेरि हामी एक सपाङ्ग मान्छेको भन्दा कुनै फरक छैन। तर उहाँ चाहिँ लामो समयदेखि यो सडकको एक किनारमा बसेर हरेक किसिमको उद्यम गरिराख्नु भएको छ। उहाँसँग हामी उहाँको व्यक्तिगत जिन्दगी र अहिलेसम्मको सन्दर्भको बारेमा कुरा गर्छौँ। तपाईँको नाम?
मेरो नाम गोविन्द नेपाली।
अहिले कति वर्षको हुनुभयो?
म 45 वर्षको भएँ।
अनि कति वर्ष तपाईँ शारीरिक रूपमै जन्मिँदै यस्तै हो कि पछि यस्तो हुनुभएको?
हजुर, म जान्दा यस्तै थिएँ, यस्तै छु।
ए, जान्दै यस्तो हुनुहुन्थ्यो। अनि कस्तो रह्यो तपाईँको बाल्यकाल खासमा?
बाल्यकालमा कस्तो रहने हो, मेरो बाल्यकालको अवस्थाको कुरा गर्दा धेरै गहिरो छ। र अब बाल्यकालको अवस्थामा भन्नुपर्दा मेरो 3 वर्ष 7 महिनाको उमेरमा बुवा इन्डियाको शिलाङमा बित्नुभयो र आमाले त्यसपछि, मेरो आमाले त्यसपछि मावलमा लगेर हुर्काउनु भयो। अनि त्यसको 1 वर्षमा हाम्रो मामा घरमा पनि एकजना मामा मात्रै हुनुहुन्थ्यो, अरू भाइ भन्नाले मामाहरूको अरू दाइ भाइ पनि हुनुहुन्थेन र एक्लै मामा हुनुहुन्थ्यो। अनि उहाँ पनि मेरो बुवा बितेको 1 वर्षमै आसनसोल भन्ने ठाउँमा बित्नुभयो र हामी दुःखै दुःखमा बसिरहेका थियौँ। अनि सानो सानो सम्झिँदा म एक गाँस अथवा एउटा टालोमा भुलेँ। ठुलो भएपछि सबै कुराको सोच आयो है। अनि त्यसपछि मैले अनेक किसिमको सोच्न थालेँ। सोच्दाखेरि मलाई एउटा पढ्ने इच्छा आयो। पढ्ने इच्छामा मलाई पढ भन्ने मान्छे कोही पनि थिएन। मैले एउटा दाउराको चपेरो लिएर पाटी बनाएर ढुङ्गाको खरीले लेखेर अनि मसित पढ्ने, मसित खेल्ने साथीहरूले 5 क्लासमा पढ्थे। अनि उहाँहरूले मेरो साथीहरूले क ख लेखिदिएर म पढेर, किनकि म साक्षर त भएको छु।
हजुर, अब हामी साँच्चैकै भन्ने हो भने थुप्रै किसिमको सुविधा हुँदाखेरि थुप्रै क्याम्पसहरूमा, थुप्रै विद्यालयहरूमा पनि थुप्रै किसिमको अवसर हुँदा ठुल्ठुला मान्छेहरू पनि पढ्न नसकेर बरालिएर हिँडिराखेको सन्दर्भमा एकजना यस्तो अपाङ्ग मान्छे जो कि सानैदेखि अभिभावकविहीन हुनुहुन्छ र विपन्नता छ, कसैले पनि पढ्ने कुरामा उहाँलाई चाहिँ सहयोग गर्न सकेन। तर ढुङ्गाको कापा फरेर पनि उफ्रन्छ पिपला भने जस्तै उहाँको एउटा चाहिँ पढ्न सक्ने त्यो पढ्ने इच्छा शक्ति थियो। त्यो शक्तिलाई उहाँले चाहिँ एउटा सामान्य काठ काटेर ढुङ्गाको खरी मार्फत पनि उहाँ चाहिँ साक्षर बन्न सक्नुभयो। एउटा यो हामी थुप्रो जो चाहिँ बिस्तारमै आज अपाङ्ग छु भनेर लडिराख्नु भएको छ, उहाँहरूको लागि गोविन्दजी एउटा उदाहरण पनि हो। हामी बाँकी उहाँसँग कुराकानी गर्छौँ। तपाईँ को अहिले घरमा को को हुनुहुन्छ?
मेरो घरमा त अहिले एकजना आमा मात्रै हुनुहुन्छ। अनि मैले 2 बिहा गरेँ। 2 बिहामा पहिलो बिहामा मेरो दुलाइला जायजन्म केही पनि भएन। अनि उसको बुवा आमा टाढा हुनुहुन्थ्यो, केही भएन भनेर उहाँले आफै तर्काउनु भयो। अनि मबाट छुटकारा गरेर अन्तविवाह गरिदिनु भयो। अन्तविवाह गरिदिएर पनि उसलाई जायजन्म भएन, अहिले माइतमा बसिछे। र मैले दोस्रो विवाह गर्न पुगेँ। दोस्रो विवाह गर्दा मैले बिहा गरेको 10 महिनामा छोरो जन्मियो। अनि पछि आफै त्यति लफडा लफडा जस्तो रहेछ। अनि आफै जन्मदै राम्रो भएर जन्मिएको भए छाँटेर बुझेर बिहा गर्न पाइन्थ्यो होला है। हामी यस्ताले छाँटेर सोचेर उसँग वार्तालाप गरेर बिहा गर्न नमिल्दो रहेछ र अम्के झम्के बिहा गर्दा अख्तिलैमा परिँदो रहेछ। र अहिले मलाई छोडेर गई अनि 11 महिनाको बच्चा छोडेर गएर मैले गाउँमा दुध ठेक्का लगाएर र बच्चा आमाले हुर्काइदिइरहनु भएको छ। आमा अहिले 71 वर्षको हुनुभयो, धेरै दुःख छ।
हजुर, अवश्य पनि घरमा 71 वर्षको वृद्ध आमा हुनुहुन्छ। उहाँले चाहिँ दुई पटकसम्म विवाह गर्नुभयो। उहाँले भने जस्तै हाम्रो समाजमा बच्चा भएन भने पनि अर्को विवाह गर्ने परिपाटी उहाँ एउटा उदाहरणको रूपमा हुनुहुन्छ। सँगसँगै अर्को पनि उहाँले विवाह गर्नुभयो अनि त्यस पछाडि पनि उहाँलाई चाहिँ साथ दिनु भएन श्रीमतीले। त्यस पछाडि अहिले उहाँ चाहिँ करिब कति वर्षको, 45 वर्षसम्म उहाँ चाहिँ एकल काटे रूपमा बसिराख्नु भएको छ।
45 वर्ष,
एउटा बच्चालाई आफ्नो आमाले चाहिँ हुर्काइराख्नु भएको छ। उहाँको उमेर पनि करिब 70 नेटो काटेको अवस्थामा उहाँ चाहिँ एउटा सहाराविहीन अवस्थामा एउटा सडकको छेउमा बसेर जीवन गुजारिरहनु भएको छ। तपाईँ हामी जुन अर्घाखाँचीको मालारानी 2मा रहेको यो दृश्य तपाईँको लागि हामी देखाइराखेका छौँ र उहाँसँग कुराकानी गरिराखेका छौँ। गोविन्दजी, अब तपाईँको बच्चा अहिले कति वर्षको भयो?
15 महिनाको भयो।
15 महिनाको। हजुर, तपाईँले खासमा के के गर्नुहुन्छ? यो सडक छेउमा बस्न थालेको मैले देखेको त थुप्रो समय भयो भनेपछि तपाईँ कति वर्षदेखि यो सडक छेउमा यसरी बस्न थाल्नुभएको?
अहिले म 2066 सालदेखि बस्न थालेको र एक वर्ष मलाई अपाङ्ग महासङ्घ पोखराको आइएनएफपिएफआरले खोजीनीति गरेर मलाई लगेर एक वर्ष तालिम गराएर तालिम सिकाएर पठाएको हो। त्यहाँदेखि म यस सडक छेउमा बस्न थालेको।
खासमा के के गर्नुहुन्छ तपाईँले यहाँ अहिले बसिराखेको सन्दर्भमा? कहिले चाहिँ छाता बनाइराख्नु भएको हुन्छ, कहिले नाम्लो बनाइराखेको पनि देखिराखेका छौँ। खास अहिले तत्काल तपाईँको जीविकोपार्जनसँग जोडिएका विषयहरू के के छन् तपाईँको आफ्नो?
नाम्लो त कोही कोही यस्तो इष्टमित्र होइन, कोही हार्दिन सक्ने मान्छेहरू आएपार बनाउन पनि बनाउँछु। अहिले त जुत्ता चप्पल छाताहरू मैले मर्मत गरिरहेको छु, तर यसबाट केही निर्वाह चलेको छैन। दिन बिताउने मन भुलाउने मात्रै काम भएको छ। घरमा पनि गएर बस्दा दिमाग चाहिँ धेरै बोर भएको हुन्छ भन्ने कारणले गर्दा बाटोमा आएर बसेको छु म।
अवश्य पनि गोविन्दजी जस्ता धेरै अपाङ्गहरूलाई हामीले देखेका छौँ। उहाँहरूको अनुहारमा कुनै किसिमको सन्तुष्टि भन्ने कुरा देखिँदैन, तर सौहार्दपूर्ण रूपमा चाहिँ गोविन्दजी कुराकानी गरिराख्नु भएको छ। मैले अर्को उदाहरणको रूपमा पनि गोविन्दजीसँग पनि गोविन्दजीलाई उदाहरण देखाएर थुप्रै अपाङ्गहरूलाई बाँच्नको लागि एउटा आदर्शता भनेको आफ्नो मनभित्रबाट आउनुपर्छ। उहाँ हेर्दाखेरि आफ्नो खुट्टामा जुत्ता चप्पल लाउन सकिँदैन, सायद उहाँ लाउनुहुन्न, तर त्यही अरू कसैले लगाउने जुत्ता र चप्पल सियाएर चाहिँ पनि आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ भने यसलाई सकारात्मक रूपमा पनि तपाईँले अवश्य पनि यो अपडेट नेपाल अपडेट हेर्नुहुन्छ भने यसलाई सकारात्मक रूपमा लिनुहुन्छ। बाँकी तपाईँको परिवार चलाउने कुरा, आमा वृद्ध हुँदै हुनुहुन्छ, त्यो बच्चालाई अगाडि बढाउने कुरालाई अनि तपाईँले आफूले सुविधा राज्यबाट सुविधा लिने कुरालाई के के कुरा को कोसँग के के भन्नुभएको छ, के पहल गर्नुभएको छ?
मैले कुरा त धेरै गर्छु होइन, अब अरू कुरा त सरकारी यो सहयोग त मलाई क वर्गमा पारेको छ, महिनाको 2000 रुपियाँ दिन्छ। तर पनि अब अहिले यो महँगी जमानाको कारणले गर्दा महिनाको खर्चै गर्दिनँ भने पनि 10,000 रुपियाँ नभई पुग्दैन र 2000 रुपियाँ त एउटा सरकारले दिएको कुरा हो। त्यसमा अब सरकारले पनि धेरै दियोस् पनि 14 अञ्चल 75 जिल्लाको म जस्तै अपाङ्ग अथवा एकल महिलाहरू वृद्ध वृद्धाहरूलाई हेर्ने हो र धेरै आशा गरेर पनि हामीलाई आश पुऱ्याउने होइन। र अर्को कुरा म के भन्न चाहन्छु भन्दा अपाङ्गहरूमध्ये धेरै दृष्टिविहीन हुन्छन्, हातको अपाङ्ग खुट्टाको अपाङ्गहरू हुन्छन्, तर हातको अपाङ्गहरू र खुट्टाका अपाङ्गहरूले मानसिक दिमाग अथवा यसमा भन्नुपर्दा दिमागले काम गर्छ भने कसैको आश गरेर कोही अपाङ्गहरूले नबसुन्, हातको सिप लडाएर दिमागले धेरै सोचेर आफ्नो निर्वाह आफै चलाउन् भन्ने मलाई लाग्छ।
हजुर गोविन्दजी, तपाईँले कति पटकको चुनावमा भोट हाल्नुभयो?
मैले 4 पटक हालेँ।
4 पटक।
हजुर।
अवश्य पनि गोविन्दजीले अहिलेसम्म पनि यो देशको व्यवस्था फेर्नको लागि भनेर 4 पटकभन्दा बढी चाहिँ उहाँले भोट हालिसक्नुभयो, विभिन्न पार्टी राजनीतिक दलहरू फेरिसक्नुभयो। तर गोविन्दजीको जिन्दगी हिजो पहिलो पटक भोट हान्दा जुन स्थितिमा थियो, अहिले अन्तिम पटक भोट हानेपछि पनि उहाँको स्थिति चाहिँ जस्ताको तस्तै छ, रोडमै छ। उहाँको व्यवस्था फेरिएको छैन, जहाँ कि 2000 रुपियाँ राज्यले दिने 2000 रुपियाँले उहाँले जसोतसो जिन्दगी गुजार्न गर्नुपर्ने अवस्थामा अपाङ्ग समुदायहरू छन्। अब बाँकी दिन तपाईँ बिरामी पर्दा, तपाईँ अझ बढी समस्यामा हुँदाखेरि तपाईँको समुदाय, तपाईँको टोल छरछिमेकले कसरी सहयोग गर्नुहुन्छ या तपाईँले कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुहुन्छ?
र मैले आफ्नो गाउँमा भन्ने भने मेरो सानो गाउँ छ, कहीँ कतैबाट सहयोग आउला जस्तो मलाई लाग्दैन। र यस सडकको छेउमा बस्ने वरिपरिका मेरा इष्टमित्रहरू र मेरा दाजुभाइ दिदीबहिनीहरूले मलाई परबाट भए पनि मलाई हेर्दैन्थे भने म यहाँ बस्न र रहन म सक्दिनँ। र कोही कस्टमरहरू आउनुहुन्छ र कसैले मेहनत बुझ्नुहुन्छ, धेरै गुण पनि गर्नुहुन्छ र कसैले धेरै काम गरे पनि थोरै देख्नुहुन्छ। सबैको सोचाइ एकनास हुन्न।
हजुर, अब तपाईँ आफू बिरामी पनि पर्नुहुन्छ, कस्तो कस्तो समस्या हुन्छ तपाईँलाई? यो खास शारीरिक समस्या पछाडि अरू कस्तो खाले समस्याहरू देखा पर्छन्?
अब समस्या त धेरै छन् नि सर, अब गर्न सकिँदैन। अब कोही कोही जटिल जटिल कामहरू पऱ्यो भने धेरै समस्याहरू हुन्छ, भनेका बेलामा त्यो समस्या समाधान गर्न सकिन्न। त्यसमा धेरै आक्रोशित हुन्छु म।
कस्तो किसिमको भावना पैदा हुन्छ खास चाडबाड आउँदा अरू सपाङ्ग मान्छेहरूको मनस्थिति हेर्दा? तपाईँ एउटा सडकमै बसेर सडक किनारबाट यो बाटोमा हिँड्ने थुप्रै सपाङ्ग मान्छेहरूलाई देख्दा कस्तो किसिमको अनुभूति हुन्छ गोविन्दजी?
र हजुर, मलाई त्यस्तो लाग्दैन, किनकि मान्छे हो, मान्छेमा जस्तो पनि हुन्छ। त्यस्तो सोचेर आफूलाई तल्लो स्तरमा पारियो भने आफूले बिहान बेलुकी पनि जुटाएर खाएर आफू बच्न सक्ने स्थितिमा रहिन्न। अर्कालाई देखेर आफू चाहिँ धेरै निची पुग्न हुन्न भन्ने मलाई लाग्छ। र हिँड्नुहुन्छ हिँड्न त, तर भए पनि धेरै सोचेर हुने केही होइन। आफूमा भर पर्ने कुरा र आफ्नो जिन्दगी कता हो त्यो ख्याल गर्छु मैले।
हजुर, अहिलेसम्म जिन्दगीमा कुनै किसिमको म यस्तो भएँ भन्ने किसिमको हीनताबोध छैन तपाईँमा?
लाग्न त लाग्छ नि, नलाग्ने कुरो होइन। अब समस्याहरू जटिल जटिल समस्याहरू आउँदा किन बाँचेको रहेछु म जस्तो पनि लाग्छ। अनि एउटा आमाको दुःख देख्दा, अनि त्यो आमालाई पनि समस्या पर्दा, आमाको समस्या पनि कुनै हल गर्न नसक्दा र समस्या समाधान गर्न नसक्दा त्यो पनि मलाई आउँछ हुन त, तर पनि अरू सपाङ्गहरू देखेर मलाई त्यस्तो लाग्दैन।
अवश्य पनि थुप्रै अभिभावक, थुप्रै बाआमाहरू छोराहरूले हेरचाह गर्न नसकेर वृद्धाश्रममा जानु परेको अवस्था अहिले पनि देखिराखेका छौँ र थुप्रै ठाउँमा कमाउनमा युरोपियन कन्ट्रीहरूमा पुगेर थुप्रै अभिभावकहरू, थुप्रै आमा बाआमाहरूको आँखामा आँसु पुगिराखेको खण्डमा हामी देखिराखेका छौँ। त्यो सन्दर्भमा एकजना गोविन्दजी जो लामो समयदेखि सडक छेउमा हुनुहुन्छ र पनि उहाँ एउटा सकारात्मक रूपमा बाँचेर आफ्नो आमाको लागि सहयोग गरिराख्नु भएको छ र अझै पनि आमाको सेवा गर्न चाहिँ उहाँले नसकेको खण्डमा उहाँ आफूको पनि मन भक्कानिन्छ। यसबाट पनि हामीले के पाउन सक्छौँ भने अवश्य पनि तपाईँ हामी जन्म दिने बा आमाको कर्तव्यमा लाग्नुपर्छ। एकजना गोविन्दजीले भने जस्तै तपाईँ हामी पनि त्यो क्षेत्रमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा तपाईँ राज्यलाई अझै अपाङ्गको क्षेत्रमा तपाईँ जस्ता थुप्रैहरूको पक्षमा के गरिदियोस् भन्ने लाग्छ खासमा?
मलाई त कस्तो लाग्छ भन्दा सरकारले अथवा राज्यले हामी यस्ता अपाङ्गहरूलाई धेरै गहिरो नजरले हेरोस् र कोही आफन्ती भएका त भइहाले, नभएकाहरू धेरै बिचल्ली परेका पनि छन् र त्यो बिचल्ली परेका अपाङ्गहरूलाई, असहाय अपाङ्गहरूलाई राम्रोसँग राज्यले तलब भत्ता बढाइदियोस्, तलब भत्ता बढाइदियोस्, नभए व्यक्ति व्यक्तिमा पनि कुनै कक्षामा पनि सरकारले हेरोस् भन्छु म।
हजुर, यो तपाईँको मालारानी गाउँपालिकाबाट तपाईँहरूको लागि के खास नयाँ काम केही भएको छन्, केही सोच्नु भएको छ, केही भन्नुहुन्छ?
भन्न मैले धेरै खोजेको थिएँ, तर आफ्नो गाउँको मान्छेहरू अथवा भनौँ गाउँको प्रतिनिधिहरू कोही अब पहिला पहिला मान्छेहरू खुट्टाले हिँड्थे, पैदल हिँड्दा रोक्न पनि पाइन्थ्यो। अहिले धेरै यातायात सुविधाहरू भए, सरर हिँड्छन्। अनि उस्तै मन देखाएको मान्छेले बोलाउँदै पनि हिँड्छ, बोलाउँदा बोलाउँदै नेटो काट्छ। अनि त्यसो गर्दा मैले आफ्नो गाउँको ठुलो ठालो प्रतिनिधि जान्ने मानिससँग मैले के कुरो राख्न पनि पाएको छैन। र अर्को कुरा यति मौका चानस गरिहाल्यो भने पनि त्यति चासो राखेर गर्नुहुन्न।
अवश्य पनि आवाजविहीनहरूको आवाज हो सञ्चार माध्यम भनेको। हामी पनि त्यसैको लागि आज एउटा सन्दर्भमा हामी जुन बिबिसी मिडिया एक्सनसँगको सहकार्यमा हामी जुन भूकम्प पीडितको लागि एउटा कार्यक्रम रेट्रोफिटिङ सम्बन्धी कार्यक्रम गर्न हिँडिराखेको सन्दर्भमा गोविन्दजीलाई संयोगमा भेट भयौँ। यो एउटा उहाँहरूको लागि आवाजविहीनहरूको आवाज बोल्ने सञ्चार माध्यमको लागि एउटा राम्रो चिज पनि हो। त्यो कारणले गर्दाखेरि गोविन्दजीले भने जस्तै जो सडकमा गोविन्दजीलाई पर्दा पछाडि राखेर हिँडिराख्नु भएको छ, उहाँको सन्दर्भ चाहिँ स्थानीय सरकारको नजरमा परिराखेको छैन, राज्यको नजरमा परिराखेको छैन भने अवश्य पनि हाम्रो मिडिया मार्फत भए पनि उहाँको यो माग, उहाँको यो सम्बोधन र उहाँ जस्ता थुप्रै अपाङ्गहरूको लागि निश्चित किसिमको व्यवस्था, सही रूपको व्यवस्था लागू गर्नको लागि अवश्य पनि यो रिपोर्टले काम गर्छ भन्ने हामी लागेको छौँ। अन्तिममा तपाईँ हामीसँग कुराकानी गरिराखेपछि एउटा मिडियाको सामु, सार्वजनिक संस्थाको सामु तपाईँले आफू अन्तिममा के भन्नुहुन्छ?
मैले भन्न त के जानेको छु र अर्को कुरा के भन्छु भन्दा यो सुनिसकेपछि सरकारले धेरै चासो राखोस् र धेरै कुरा सोचोस्, असहाय अपाङ्गहरूप्रति धेरै सोचोस् र असहाय अपाङ्गहरूको साथसाथै गरिबहरूलाई पनि पिरमर्का नपारोस् भन्न चाहन्छु म।
अन्तिममा तपाईँकै लागि अरू कस्तो किसिमको उद्यम भयो भने मलाई गर्न सक्छु, म गर्न सक्छु, मेरो जीविकोपार्जन अझ सुन्दर बन्न सक्छ भन्ने लाग्छ गोविन्दजी?
यस्तो सन्दर्भमा त भन्नुपर्दा त्यस्तो जानेको बुझेको मान्छे, बुद्धिजीवी मान्छे आउँछ र मसँग केही प्रश्न गर्न खोज्छ भने म धेरै कुरा राख्न सक्थेँ होला। र म त अपाङ्ग भएँ भएँ, अनि गरिबको साथसाथै म अपाङ्ग भए पनि मेरो एउटा सन्तान जन्मेको छ, त्यसलाई केही सुख शान्ति मिलोस् भन्ने आशा राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हामीसँग कुरा गरिदिनु भयो है।
धन्यवाद।